यस्तो दामी फुल यतातिर फुल फुलिरहेको छ। यहाँ मकै देख्न सक्नुहुन्छ, मकै चाहिँ सुगाले खाइ खाइ ठुट्टो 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 पारिरहेछ। आज चाहिँ मैले यो हरियो मकै पनि सबै निकालिदिन्छु। सुगाले एकदमै सबै खान त खाओस् होइन, चराचुरुङ्गीले खानुपर्छ, तर खाएर यस्तो बनाइरहेछ आधी आधी मकैबारी सबै। म दुई चारवटा बोटमा पनि छोडिदिन्छु। यो बोटलाई चाहिँ म भोलि या पर्सितिर आएर काट्छु। फुलहरू चाहिँ एकदमै दामी दामी फुलिरहेछ यतातिर। उतातिर बाँदरको पहाडको छेउमा उसु कुहिरोहरू लगाइरहेको छ। अनि म चाहिँ यता मकै यता अर्को मकै, यता अर्को मकै, यहाँ मकै मकै छ। मकै बारीमा के गर्दैछ यो मान्छे एक्लै एक्लै मकै बारीमा दिनदिनै भन्ने सोच्नुहुन्छ होला। म यो गर्दैछु, यो मकै झ्याम झ्याम यसरी मकैभित्र बसेर प्रकृतिसँग रमाउँदै चिसो चिसो हावा, बिहान बिहानीको मौसम, यसो गर्दाखेरि एक्सर्साइज पनि भयो, मान्छे निरोगी पनि भयो। अब खाली बस्यो भने तनाव हुन्छ होइन, टेन्सन हुन्छ। त्योभन्दा यसरी काम गर्दा चाहिँ मजा आउँछ, कृषिमा रमाउँदा चाहिँ। त्यही भएर म राति लगभग हिजो म 10 बजेतिर गएको थिएँ रुममा ड्युटी। म उता रेस्टुरेन्टको काम पनि गर्छु नि त अहिले, मोमोहरू बनाउने। अनि त्यो काम सकेर अनि त्यसपछि म गएर लगभग 12 बजेतिर सुत्या होला। अनि 12 बजेदेखि म 6 बजे 5:30 बजेसम्म सुत्दाखेरि निद्रा चाहिँ पुगिहाल्यो। त्यसपछि बिहान उठेर मर्निङ वाक पनि भयो, यतातिर काम पनि भयो। भोलि यो मकैको हामीले मकै भुटेर खानु पनि भयो, भोलि यसलाई अहिले हरियोमा घोलेर खाँदा पनि भयो। अनि पछि यसको मकैको हामीले चेख्लाहरू बनाएर खान सक्छौँ। कुखुरा बाख्राहरू पाल्नु भएको छ भने कुखुरा बाख्रालाई पनि दिन सकियो हामीले यो। त्यही भएर तपाईँहरू पनि कृषि काम गऱ्यो भने मजाले स्वस्थ पनि भइन्छ, अर्ग्यानिक पनि खान पाइन्छ। यो चाहिँ हाम्रो मल चाहिँ हाले होइन, पुरै जति पनि फलिरहेछ है, यस्तो मकै फलिरहेछ यहाँ देख्न सक्नुहुन्छ। यसमा त दुईवटा छ, दुईवटा त उत्रो उत्रो फुल हालिरहेछ, देख्न सक्नुहुन्छ। कृषिसँग रमाउन सिक्यो भने एकदमै आम्दानी हुन्छ, एकदमै सालभरि नै खेतबारीमा रमाउन सकिन्छ। मान्छेलाई तनाव भन्ने कुरो हुँदैन कि यसरी काम गऱ्यो भने। अनि एउटा कुरा सोध्न लागेको, यो मकैबारीको बिचबाट मैले बनाइरहेको छु जुन भिडियो, मेरो भिडियो कस्तो छ तपाईँहरूले कमेन्ट पनि सुझाव सल्लाह दिनु होला। कस्तो खालको भिडियो ल्याउँदाखेरि राम्रो हुन्छ, तपाईँहरूलाई हेर्न पनि मजा आउँछ, त्यस्तो खाले भिडियो बनाउन कमेन्ट गर्नुहोला। मैले त्यही अनुसारको भिडियोहरू ल्याउने कोसिस गर्दैछु। प्रायः जसो मेरो कृषिको भिडियो आउँछ। म यहाँ नेपालमा बसुन्जेल नै अब नेपालबाट बाहिरतिरको कोसिस यदि भइहाल्यो भने चाहिँ बाहिरतिरको भिडियो पनि आउँछ मेरो च्यानलमा। त्यही हो, कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ भिडियोलाई। युट्युबबाट पनि एकदमै राम्रो काम गर्न सकिन्छ। यसबाट अरूले पनि पछि आउने पिँढीहरूले पनि सिक्न सक्नुहुन्छ। युट्युबमा काम गर्दाखेरि युट्युबबाट पनि पैसा अर्निङ हुन्छ है भन्ने जानकारी पनि गराउन चाहन्छु। मैले च्यानल धेरै पहिलादेखि नै खोलेको थिएँ, बिचमा हातहरू फ्र्याक्चर हुने, कहिले इन्डियातिर जानुपर्ने, दाइ एक्सिडेन्ट हुनुभयो, त्यतातिर जानु पर्यो, त्यो भएर म बिचमा कन्टिन्यू दिन सकिरहेको थिइनँ। अब चाहिँ जसरी भए पनि म भिडियो चाहिँ ल्याउने नै छु भनेर कम्मर कसेर लागिरहेको छु। मकै यति यति बाक्लो मकै छ, तर यति बाक्लो मकैमा पनि हेर्नु न कति लामो कति लामो लामो उयोहरू हालेको छ मकैले। एउटा दानाबाट यति धेरै आम्दानी हुन्छ भने अनि हामीले धेरै एकदमै ठुलो मात्रामा कृषिमा लगानी गऱ्यो भने कति धेरै आम्दानी हुन्छ होला त सोच्नुहोस् त एकचोटि। यसो गर्दा पनि अब यो बारी खाली हुँदैन। एक दुई चार दिनमा म यो बारीलाई सर्लक्कै ट्र्याक्टर लाएर जोताएर अनि त्यसपछि मैले के गर्छु भन्दाखेरि त्यहाँ गोपीको बिरुवाहरू हुँदैन, फुलकोपी, बन्दाकोपी, साग, रायो, काउलीहरूको अब सिजन आयो नि त, त्योहरू लगाउन अनि कृषि पेसामै रमाउने भन्ने प्लान चाहिँ हो। यो सँगै यसलाई त म पार्ट टाइमको रूपमा पनि लिएको छु, फुल टाइम यसैलाई नै दियो भने अझ कति हुन्थ्यो होला यस्तो मकैहरू, आफै सोच्नुहोस् त गाइजहरू। भन्दै भन्दै मैले यो मकै बारीमा पुरै मकै झ्याप झ्याप मकै भाँच्दै भाँच्दैछु। एकदम यति सानो एरियामा पनि कति धेरै मकै फल्दो रहेछ कि। हरियो हरियो भरि आमाले लैजानु भयो उता घरमा उसिनेर खाने भनेर उता थुपार्नु भएको छ। सुकेको सुकेको चाहिँ म निकालेको छु। यसबाट पनि मैले दुई चारवटा मकै चाहिँ यहाँ चराचुरुङ्गी सुगाहरू जस्तै मुसाहरू हुन्छ नि त, तिनीहरूलाई दुई चारवटा मकै चाहिँ म यत्तिकै बाहिर राखिदिन्छु कि, किनकि हामीले मात्र खाएर हुँदैन, चराचुरुङ्गीलाई पनि दिनुपर्छ, अनि उसलाई पनि भोक लाग्छ भन्ने सोचमा हो। निकाल्न चाहिँ म धेरै निकालिसकेँ। यो हरियो चाहिँ यतापट्टि छ, सुकेको मैले उता एक बाटाभन्दा धेरै निकालिसकेँ म। अनि यता यो एउटा मकै सुगाले पनि देखोस् भनेर यसको पातभरि म यसरी निकालिदिन्छु। त्यो सुगालाई पातभरि यो निकालेर सुगाले पनि देखोस् भनेर यसरी यो चराहरूलाई राखिदिएको छु। सबै हामीले मात्रै निकालेर खायो भने चराहरूले के खाने त्यो पनि सोच्नुपर्छ। मैले दुई तिनवटा मकै चाहिँ सुगाहरूको लागि भनेर छुट्याएर यसलाई चाहिँ म नकाटिकन यत्तिकै राखिदिने कि रुखमै, किनकि उसले पनि खाओस् न त, ऊ पनि चराचुरुङ्गी पनि हामीसँग जोडेको छ। बिहानमा कस्तो मिठो आवाज दिन्छ, चिचिट चिचिट गर्दै देख्न सक्नुहुन्छ तपाईँहरूले। सुगा कति मजाले कराइरहेको हुन्छ मेरो भिडियोमा। अनि अरू चराचुरुङ्गी जस्तै यहाँ देख्न सक्नुहुन्छ परेवाहरू, वाउ क्या दामी। उता माथि चाहिँ सारस चरा उडिरहेको छ यता माथि। ऊ यता कृषिको जग्गा छ, त्यहाँ अलिकति दलदल पनि छ, त्यहाँ सारसहरू मजाले हुन्छ कि, कस्तो मजाको ठाउँ छ उता अगाडिपट्टि देख्न सक्नुहुन्छ। मैले एकैछिनमा यो एक बाटा फुल मकै निकालिसकेँ। अब मलाई यसलाई लगेर स्टोर गरेर राख्छु। आज चाहिँ म बनाउन भ्याउँदैन, यसलाई चाहिँ म भोलि बिहानमा बनाउँछु। भोलि बिहान पनि काम गर्नुपर्ने हुन्छ, बिहान आएर यसलाई चाहिँ म भोलि बिहान स्टोर गरेर राख्छु। उता देख्न सक्नुहुन्छ चराहरू स्याउ स्याउ गर्दै कराइरहेको छ। मलाई चाहिँ यस्तो बिहानै चराचुरुङ्गीको आवाज सुन्दाखेरि एकदम दामी लाग्छ कि। उता अगाडिपट्टि प्लेनहरू कुदिरहेको छ, मौसम यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ यो मकैमा यति धेरै कमिला छ। यो कमिलाहरू चाहिँ किसानको साथी हो कि, यसले टोक्दैन हामीलाई, हिँड्छ होइन तर हामीलाई टोक्दैन। मैले एक दुईवटा मकै यो चराचुरुङ्गीको लागि पनि सबै मैले ननिकालेर अलिकति राखिदिएको छु के। यहाँ चाहिँ भोलि सुगाहरू आउँछ, अरू अरू चराहरूले पनि खान्छ भनेर यहाँ चाहिँ राखिदिएको छु। अनि यति भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यहाँ फर्सीको फुल पनि छ। सबैजनालाई येल्लो फुल पनि दिन चाहन्छु। अनि लाइक कमेन्ट सेयर गर्नुहोला, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। भिडियो मन पर्यो भने साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। अनि लास्टमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने बेल आइकन ट्याङ बजाएर सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। यतातिरको पहाडहरू एकचोटि देखाउँछु। वा कस्तो दामी पहाडहरू छ, पहाडको भ्यूहरू भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई। मकैबारीबाट बाई बाई सबैलाई।